बस्नुभएका निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग तथा उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूमा म कक्षा 9 की छात्रा सुप्रिया रावलको तर्फबाट न्यानो अभिवादन। आज हाम्रो विद्यालयमा शुक्रबारिय कार्यक्रमको अवसरमा सञ्चालित विभिन्न कार्यक्रमहरूमध्ये 9-12 को बक्तृत्वकला प्रतियोगितामा मैले पनि सहभागी हुन पाउँदा हृदयदेखि नै अत्यन्तै खुसीको अनुभूति भइरहेको छ। र आजको हाम्रो यस बक्तृत्वकलाको शीर्षक रहेको छ डिजिटल शिक्षा अवसर र चुनौती। र अब म यस बक्तृत्वकलाको शीर्षक सम्बन्धमा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। आजको विश्व प्रविधिको चुम्बक जस्तै विकसित हुँदै गइरहेको छ। हिजो अपर्याप्त कक्षा कोठा, ब्ल्याकबोर्ड, चक तथा किताबमा सीमित शिक्षा प्रणाली आज विभिन्न डिजिटल प्रविधि जस्तै smart board, laptop, smartphone, computer, internet आदिका माध्यमबाट विश्वव्यापी रूपमा फैलिरहेको छ। यसले पढाइलाई समयानुकूल र भविष्य उन्मुख बनाइदिएको छ। डिजिटल शिक्षा केवल सुविधा मात्र होइन, यो डिजिटल शिक्षा केवल सुविधा मात्र होइन, यो सिकाइको अपरिहार्य आधारभूत एकाइ हो। यसै गरी डिजिटल शिक्षाले हाम्रा लागि धेरै अवसरहरू सिर्जना गरिदिएको छ। सर्वप्रथम र महत्त्वपूर्ण अवसरको रूपमा हेर्दा डिजिटल शिक्षाले सिकाइलाई सुलभ र सहज बनाइदिएको छ। सहरमा बस्ने विद्यार्थी होस् या गाउँको दुर्गम क्षेत्रमा पढ्ने विद्यार्थी, इन्टरनेट पुगेका स्थानमा हरेक विद्यार्थीले विश्वकै उत्कृष्ट शिक्षकद्वारा नोटहरू लिने, भिडियोहरू हेर्ने, पढाइ हासिल गर्न सकेका छन्। यसै गरी डिजिटल शिक्षाले विद्यार्थीलाई आफ्नो क्षमता तथा हौसला आफै निर्धारण गर्न सक्ने बनाएको छ। इन्टरनेटका माध्यमबाट कुनै विद्यार्थीले ढिलो सिक्छ त कुनै विद्यार्थीले चाँडो, तर डिजिटल शिक्षाले दुवै विद्यार्थीलाई समान रूपमा हेर्दै दुवैलाई समान रूपमा अगाडि बढाएको छ, जसले गर्दा ढिलो सिक्ने विद्यार्थीले पनि चाँडो सिक्ने विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सकेको छ। त्यसै गरी डिजिटल शिक्षाले शिक्षण अध्ययनलाई किफायती अर्थात् थोरै खर्चमा पनि धेरै प्रयोग गर्न मिल्ने बनाइदिएको छ। उदाहरणका लागि विद्यार्थीहरूले शिक्षा आर्जनका लागि विभिन्न किताबहरू किन्नुपर्ने, नोटहरू फोटोकपी गर्नुपर्ने तथा ट्युसन लिनुपर्ने परेको छ। तर डिजिटल शिक्षाका माध्यमबाट यस्ता आवश्यकताहरूलाई डिजिटल शिक्षाले यस्ता आवश्यकताहरूलाई परिपूर्ति गर्दै सहजीकरण गराएको छ। यसरी हेर्दा डिजिटल शिक्षाले शिक्षक, विद्यार्थी तथा शिक्षण संस्थालाई आधुनिक युगमा जोगिन मात्र होइन, भविष्यमा प्रतिस्पर्धा गर्न योग्य बनाएको छ। यद्यपि डिजिटल शिक्षामा धेरै सम्भावना भए तापनि यसका केही चुनौतीहरू पनि रहेका छन्, जस अन्तर्गत जसमा पहिलो चुनौती रहेको छ डिजिटल पहुँचमा कमी। अझै पनि कतिपय विद्यार्थीहरूको घरमा ल्यापटप, स्मार्टफोन, मोबाइल जस्ता डिजिटल उपकरणहरू उपलब्ध छैनन्, जसले गर्दा उनीहरूले अरू विद्यार्थीले झैँ इन्टरनेटका माध्यमबाट पढाइ हासिल गर्न सकेका छैनन्, जसले गर्दा डिजिटल सामग्री उपलब्ध भएका विद्यार्थी अघि बढिरहेका छन् भने अन्य विद्यार्थीहरू पछि परिरहेका छन्। त्यसै गरी डिजिटल शिक्षाले शिक्षकको डिजिटल शिक्षा सम्बन्धी जानकारी नहुनु पनि एक ठुलो चुनौतीको रूपमा रहेको छ। शिक्षकको डिजिटल शिक्षा सम्बन्धी जानकारी नहुनाले विद्यार्थीहरूले पनि डिजिटल शिक्षाका बारेमा जान्न सकेका छैनन्, जान्न पाएका छैनन्। त्यसै गरी विद्यार्थीहरूको डिजिटल उपकरण प्रतिको एकाग्रताले पनि डिजिटल शिक्षामा चुनौती ल्याएको छ। विद्यार्थीहरूले लामो समयसम्म स्क्रिनमा हेर्नाले उनीहरूमा तनाव उत्पन्न हुने, चिन्ता उत्पन्न हुने तथा मानसिक समस्या आउने जस्ता मानसिक समस्या आउने गर्दछन्। अनन्त भन्नुपर्दा डिजिटल शिक्षा केवल अवसरको अनन्त भन्नुपर्दा डिजिटल शिक्षाले हाम्रो जीवनमा धेरै सकारात्मक कुराहरू पुर्याए पनि धेरै नकारात्मक कुराहरू पनि पारिरहेको छ। जसरी डिजिटल शिक्षा केवल अहिलेको आवश्यकता मात्र होइन, भविष्य निर्माणको आधार पनि हो। र यदि हामीले डिजिटल शिक्षाको राम्रो प्रयोग गऱ्यौँ भने भविष्यमा राम्रो हुनसक्छ र जसका लागि हामीले अहिलेदेखि नै लाग्नुपर्छ भन्दै मेरा भनाइहरू यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।